पत्र कागजपत्र। हाम्रो सरहरू चाहिँ गइसक्नु भएछ नि यहाँ।
बुवाको नाम के सरको?
चन्द्र प्रसाद लम्साल।
फोटो छ?
हजुर?
बिलुको फोटो छ?
फोटो होइन, यो उ छ नयाँ बाइक हो, बिलुको आएन।
म टिप्दिन्छु। कहिले भयो? बिस्तारै हिँड्नु होला है।
हुन्छ।
बिस्तारै हिँड्नु होला, यता स्पिड नहिँड्नु होला है।
हुन्छ सर, हुन्छ।
स्पिड हिँडिराख्नु भएको छ तपाईँ, बिस्तारै। हतार नगर्नु होला न, बाटो हेर्नु त टर्निङ गर्छ।
हुन्छ सर, हुन्छ।
तपाईँ मजाले हिँड्नु भएको छ, अर्को लाइसेन्स नभएको मान्छेले
ल्याउँछ, ठोक्छ। ठिक छ सर, ठिक छ, हुन्छ सर, हस्।
बिस्तारै हिँड्नु होला है। बिलुक पनि छिटो निकाल्नु होला।
Checking, first checking, second checking होइन, चितवनदेखिको। चितवन त के गर्ने, मलेखुदेखिको चेकिङ भयो है। त्यसपछि चाहिँ हाम्रो पहिलो चेकिङ भयो, चेकिङ गर्न पर्छ। लाइसेन्स नभएको गाडीमा। बाटो चाहिँ सबै अफान भएको छ। धादिङको भ्यू देखिन्छ है। देखिन्छ है। हाम्रो धादिङ राम्रो धादिङ है। डेन्जर छ यहाँ, सर आएको छ कि आएको छैन। मुरली भन्ज्याङ।
एकछिन माथितिर गएर आउने हो।
चाहिँ पाल्पा भन्ज्याङ आइपुगिसक्यो गाइज। अब यताबाट चाहिँ दाहिनेतिरबाट चाहिँ हामी कता कता जान्छ भने हामी देब्रेपट्टिबाट जानुपर्छ।
माथितिर गएर
This is Palpa Bhanjyang.
चलाउने हो।
यो पिच चाहिँ यता जान्छ भने हामी चाहिँ खरी जानको लागि चाहिँ यताबाट जान्छौँ गाइज। ग्राभेल अब चाहिँ अफरोड पुरै। सेकेन्ड राइडरहरू आउँदैछन् त्यहाँबाट। सो अब चाहिँ अफरोड है गाइज।
ओ बबाल बनाएर रहेछ अफरोड पनि पुरै पानी पऱ्यो मात्र हो कि यतिको भइदियो बबालै हुन्थ्यो। यहाँ चाहिँ यतिको हुने भने चाहिँ राम्रो हो क्या यो चाहिँ। अस्ति नै यहाँ पुरै डुङ्गा चलाएको चलाउँदै आएको थियौँ हामी।
पानीले उबर
इन्जिन माथिसम्म आइपुगेको थियो क्या पानी, त्यत्रो पानी जमेको थियो यो रोडमा। लगभग दसैँ आउँदा चाहिँ भर्खर पानी परिदिएको थियो। त पुरै डुङ्गा चलाएर मेरो बाइकको अगाडि पछाडिको दुइटै डिस्क प्याड फुटेको यही बाटोले गर्दा हो। बाटो चाहिँ
लगाएको छ नि त।
टिभीएस स्ट्राइकर र हाम्रो नयाँ MT-15 guys नयाँ लाग्छ नि। यो गाउँ जाने बाटो भने यस्तै हो कि पानी पऱ्यो भने यो बाटोको हालत के होला यार। हामी फर्किँदासम्म चाहिँ पानी नपरोस्, त्यही हो है। पानी
अब त वेदर फोरकास्ट हेर्न आउनुपर्छ यार। अब त वेदर फोरकास्ट हेर्न आउनुपर्छ।
हो, हामी आउँदासम्म पानी नपरोस्, त्यसपछि चाहिँ अब बाटो कहिले सुध्रिने बिस्तारै बनाउँदा बनाउँदैछ। यत्रो फराकिलो नि फराकिलो बनाएको बाटो चाहिँ गलेपछि भेटौँला गाइस। त्यो पारी पुग्छौँ है हामी। अब यो बाटो हुँदै उहाँ देखेको पहाडमा चाहिँ यसरी देखिन्छ सर्लक्कै बाटो वहाँसम्मको। हामी यहाँबाट हुँदै त्यो गाउँ हुँदै जान्छौँ। दामी बाटो हो क्या, अफरोड भयो भने जस्तै चिल्लो बाटो त्यहाँ माथि रोलर पारी डाँडा पुगिसक्यो, हर्न बजाउँदै। यस्तो हुन्छ गाइस, यस्तो पानी पर्दा कस्तो थियो रातो माटो, त्यही माथि हिलो यसो बन्दै रहेछ ढल सल साइडमा भएपछि अब यो केही वर्षमा चाहिँ पिच हुन्छ हाम्रो गाउँ पनि।
सुन खाने हो त्यो, सुन खाने
गाइस यस्तै यो बाटो हिलोमा हालत त्यही हो। यो आउँदा पानी पऱ्यो भने यही हो सेम यो बाटोको हालत। यता चाहिँ तास्दै रहेछ, बनाउँदै रहेछ, त्यही भएर नि यस्तो भयो। तिमीमा के अरे त्यहाँ अघि चेकिङ गर्दाखेरि कस्तो डराएको त्यो हातै कामेको थियो तिम्रो।
त्यो चाहिँ
स्पिड चाहिँ
म त स्पिड चेकिङ गरेँ होला भनेर
चाहिँ बाटो बनाउने बढाउने क्रम जारी छ है। म चाहिँ झर्दिएँ। ए बाटोको हालत चाहिँ छेउबाट आनन्दले आनन्दले यता फेर्दै बिस्तारै। स्याबास, हाल्दै बिचैबाट जान्छ बिस्तारै हाल, यताबाट उता जान्छ।
कहाँबाट हाल्ने?
यस्तोमा चाहिँ अलिक बिस्तारै हाल्नुपर्छ। गाडी लिएर बेला सिधै मान्छे तलतिर, बाइक माथितिर, मान्छे माथितिर, बाइक तलतिर। घाम पनि गइसक्यो, जाडो जाडो लाउनु लागिसक्यो। अब चाहिँ हेलमेट छैन, केही छैन।
यतातिर चलाउनेहरूले त मुजी ट्रायल पास गर्छ होला है। यतातिर चलाउनेहरूले क्या के सुन्खानी
सुनखानी आइसक्यो है। अहिले चाहिँ हामी कोहीमा त्यो पुग्यो,
मुजी भरै हुन कि यस्तो कुकुरको
न्याक्क पार्दै नि हो। सो हामी चाहिँ सुनखानी आइसक्यो है। यहाँबाट पनि दुईवटा बाटो छ। यहाँबाट दाहिनेतिर गयो भने चाहिँ खरी पुगिन्छ है। यताबाट चाहिँ हामी जाने, यताबाट चाहिँ मैदी हाम्रो अपोजिट गाउँ, अर्को डाँडा, हाम्रो घरभन्दा अर्को डाँडा पुगिन्छ। हामी चाहिँ अहिले यताबाट जान्छ। हाम्रो घर जाने बाटो चाहिँ यो हो। यहाँबाट चाहिँ अलिक बाटो धन्द्राङ र कुन्द्रुङ होला सायद।
सुनखानीसँग पिच लाग्छ क्या
सुनखानीसम्म चाहिँ पिच होला। यहाँबाट चाहिँ अब अहिले
हँ?
कुनमा
कहाँ
हिमेश पन्तको हो?
के भेटाउनु लाग्यो? अब भेटाउनु लाग्यो
ए
अनि किन घुमाउनु लाग्छ?
ए ल जाऊँ हामी बिस्तारै चिलमा।
केटाहरूको अनि अफरोडमा त नारायण
अफरोड, नयाँ बाइक अफरोड अब कहाँ
मुजी भ्याक्कमा खाली
के छ केटाकेटी हो। ओहो, सो अब यहाँबाट चाहिँ जङ्गल जङ्गल हुन्छ, गाउँ आउँछ, जङ्गल आउँछ, गाउँ आउँछ। यता चाहिँ अलि रिक्स एरिया नै भन्थ्यो है। यता चाहिँ अलि बेलुकातिर साँझतिर हिँड्न चाहिँ अलिक डरै हुन्छ अझ लेडिजहरूलाई, अनि एक्लै भयो नि अलिक नहिँड्ने राम्रो।
भूतले तर्साउँछ यहाँ
भूत भन्दा नि यसमा चाहिँ हामी गाउँमा हुँदा कति चोरी भएको घटनाहरू थाहा भइरहन्थ्यो कि। अनि अलिकति उतापट्टि चाहिँ मान्छे नै काटेको थियो कि एकचोटि।
मान्छे काट्यो भने
अलिकति उता म देखाउँछु मान्छे, त्यहाँ मेरै साथीको भाउजूलाई चाहिँ काटेको थियो सायद। त्यो भाउजू माइत आउँदा कि कता आउँदा चाहिँ काटेको थियो कि। यहाँ चाहिँ एकदमै एकान्त छ क्या, एक्लै हिँड्दा चाहिँ दिउँसै पनि यस्तो डर लाग्दो जस्तो ठाउँ हो क्या। यताउता घरहरू छैन, जङ्गल छ यस्तो। त्यो खोलाको नाम चाहिँ बाघ खोला है, नामै बाघ खोला छ। बाघलाई देखेर जति डर लाग्छ त्यति नै डर लाग्छ। यहीँनिर सायद यतैतिर कता काटेको थियो। यहाँ चाहिँ म एकदमै रिक्स, पहिला सबसे यो एरियामा बाटो सबसे खराब हुने भने यहीँको थियो क्या। जहिले नि यहीँ बिग्रिने गाडी, यहीँ बिग्रिने, यहीँ खस्ने। अब चाहिँ अलिक डेन्जर बाटो बनाएको थियो, रोलर लगाएको, यहाँ चाहिँ रहन्छ। मलाई पाता दुखिसक्यो, पछाडि भारी ब्याग छ, हालत खराब भइसक्यो। यहाँ पछाडि यत्रो ब्याग छ, MT-15 हो, पछाडिको सिट सानो हुन्छ क्या। यहाँ लोद बनाइसक्यो, लोद लोद लोद। चलाउ चलाउ थाक्या भयो। चिसा पानी आइपुग्यो। यो चाहिँ चिसा पानी भन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ एकदमै यो एरियाकै चिसो पानी आउने, एकदम मिठो पानी आउँछ कि। गर्मी भए त खाएरै जानुहुन्थ्यो है। यहाँ मूलहरू यहाँ ट्याङ्की स्याङ्की बनाएर राखिदिएछ यहाँ सानो यसरी। यो चाहिँ डेन्जर चिसो पानी आउँछ कि। पहिला हामी यता मण्डली भन्ने मन्दिर जान्थ्यो कि, त्यताबाट आउँदा हिँडेर आउनु पर्थ्यो। हिँडेर आएपछि सधैँ आएर चाहिँ हामी पानी खान्थ्यौँ कि। पानी खाने चिसो भएर शीतल भएर आनन्दले जान्थ्यो। यता चाहिँ तलतिर गाउँ छ, दामी छ, डाँडा र डाँडा।
छ क्या खरीको त्यो डाँडोबाट दामी भ्यू देखिन्छ क्या, त्यो पनि देखाउँछौँ होइन।
Stay tuned guys.
Stay tune guys, stay tune. हामी देखाउनेछौँ, हामी जहाँ जहाँ जान्छौँ तपाईँहरूलाई पनि देखाउनेछौँ। बाटो बाटो आमामा, चिप्लेको पछाडि टायर चाहिँ पुरै स्लिप हानिरहेको क्या थारूदा। अलि स्पिड, अलि स्पिड कन्ट्रोल गर्नु पऱ्यो। पछाडि चक्का स्लिप खाएको। यहाँ चाहिँ टिपर हिँड्छ क्या बढी, म्याक्सिमम् टिपर हिँड्ने। अहिले फेरि ट्र्याक्टरहरू पनि हिँडेको छ। ओ पछाडि चक्का स्लिप खाएको। भिडियोमा त चिल्लो देखिँदो रहेछ यार बाटो नि।
कस्तो स्लिप खायो।
पछाडि चक्का चाहिँ डेन्जर स्लिप हान्दै रहेको। अब चाहिँ हामी निक्लिन्छौँ सानो गाउँ। गाउँ त के भन्ने, यहाँ ठिक गाउँहरू छ थोरै। यहाँ तल छ गाउँ चाहिँ। यहाँनिर आएपछि चाहिँ मान्छेलाई ढुक्क हुन्छ, घरबाट आयो भन्ने हुन्छ। त्यो चाहिँ हल्का हुन्छ। अहिले चाहिँ यहाँ पनि मान्छेहरू आएर बसेर
5 minutes later.
यो हो खरी गाउँ। अनि यो घरबाट ठाउँमा चाहिँ हाम्रो पुरानो गाउँ। यहाँ केटाहरू तास खेलेर उठिरह। यहाँ चाहिँ हाम्रो पहिलेदेखिको अमिलो थियो, अहिले चाहिँ यो घर बेचिसक्यो। अनि एउटा अमिलो चाहिँ फल्या रहेछ। टिपेर खाइदिने हो होइन, टिप्ने हो खाइदिने हो, टेन्सनै छैन। एउटा छ तर टिप्ने कसरी, उहाँ माथि रहेछ। यस्तो गरेर च्याप्प समाउनु पर्छ है त। ल टिप्छु अनि भिडियो बनाउँला। यो चाहिँ हाम्रो गाउँ भाटा। बस मिला मिलो क्या दामी आएको हेर्न आमामा। साधेर नि खाइसक्यो डनरले।
चितवनबाट हो कि स्याङ्जाबाट हो?
हो।
एउटा चितवनबाट जस्तो छ त्यसो भए। त्यो झप्पटे जस्तो लाग्छ मलाई।
कस्तो हो बा?
हो ए पहिला अर्जुन त्यस्तै थियो, अमिलो भएपछि साधेर पनि खाने, मकै र अमिलो पनि सरबर बनाएर खाने।
चोर हो।
त्यस्तै रहेछ।